नमस्ते सबैजनालाई र स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल कथा सङ्ग्रहमा। र आजको कथा चाहिँ सत्य घटनामा आधारित रहेको छ र यो कथाको शीर्षक रहेको छ
the Burari death.
एउटा यस्तो स्ट्रेन्ज केस हो जसमा धेरै अनगिन्ती क्वेसनहरू छ जसको कुनै पनि आन्सर छैन। मैले कुरा गर्न लागेको केसलाई हालै नेटफ्लिक्सद्वारा 3 भागको सीमित श्रृङ्खला बनाएको छ जसको नाम हो
House of Secrets the Burari Deaths.
घटनाको विस्तृत विवरण र अनुसन्धानको नतिजा प्रस्तुत गर्ने प्रयास गर्नेछु र प्रहरीद्वारा यो केस पेपरमा सल्भ भए तापनि यसमा धेरै अनगिन्ती प्रश्नहरू र रहस्यमय कुराहरू उत्पन्न भएको छ। बुरारी भारतको राजधानी उत्तरी दिल्लीमा अवस्थित एउटा इलाका निर्वाचन क्षेत्र हो। यो भाटिया चुन्दावत परिवारको घर पनि थियो। भारतका मिडियाले परिवारलाई दुवै थरले उल्लेख गरिएका छन्। म चाहिँ अबदेखि उनीहरूलाई चुन्दावन परिवार भनेर सम्बोधन गर्नेछु र यस पोस्टमा दुई थरको कारण पनि बताउनेछु। चुन्दावतहरू एक परिवार थिए जुन तिनीहरूको शान्तनगर भन्ने ठाउँमा प्रख्यात थिए, किनभने तिनीहरूको क्षेत्रमा किराना र प्लाइवुड पसल थियो। घटना भएको बेलासम्म उनीहरू आफ्नो जन्मस्थान हरियाणाको टोहानाबाट त्यहाँ सरेर करिब 20 वर्षदेखि सो क्षेत्रमा दुई तले घरमा बस्दै आएका थिए। चुन्दावतहरू एउटै छानामुनि 3 पुस्ताको परिवार थिए। तिनीहरू अनिवार्य रूपमा 11 सदस्यहरूको संयुक्त परिवार, 7 महिला र 4 पुरुषहरू थिए। परिवारको मृतकका साथमा तिनका 3 छोराछोरी, 2 छोराछोरीका पति र तिनका नातानातिनीहरू सँगै बस्छन् र परिवारको सदस्यहरूको नाम यी रहेका छन्। 80 वर्षकी नारायणी देवी भुवनेश, ललित र प्रतिभाकी आमा हुन्। 50 वर्षको भुवनेश नारायणी देवीका जेठा छोरा हुन्। 45 वर्षको ललित नारायणी देवीका कान्छो छोरा हुन् र यस्तै गरी 48 वर्षकी सविता भुवनेशकी पत्नी नारायणी देवीकी जेठी बुहारी, 42 वर्षकी टिना ललितकी पत्नी नारायणी देवीकी कान्छी बुहारी, 57 वर्षको प्रतिभा नारायणी देवीकी विधवा छोरी, 33 वर्षकी प्रियङ्का प्रतिभाकी छोरी र यस्तै गरी 25 वर्षकी नितु भुवनेशकी जेठी छोरी, 23 वर्षकी मेनिका जसलाई मोनु पनि भनिन्छ भुवनेशकी कान्छी छोरी र 15 वर्षको ध्रुव भुवनेशको एक्लो छोरा र कान्छो सन्तान हुन् र अन्तिममा चाहिँ 15 वर्षको शिवम जो चाहिँ छोरा र ललितको एकमात्र सन्तान हुन्। 2018 जुलाई 1 तारिक बिहान 7:15 मृतक मध्ये एकजनासँग मर्निङ वकमा निस्किने परिवारका छिमेकी गुरुचन्द सिंह ललित चुन्दावत बिहानको मर्निङ वकमा नआएको थाहा पाएपछि चुन्दावत निवासमा गएका थिए। उनीहरूको पसलहरू अझैसम्म पनि खोलिएको थिएन। परिवारले प्राय बिहान 5 देखि 5:30 बजीसम्म पसल खोल्थ्यो। यो अनौठो महसुस गर्दै छिमेकीले परिवारमा जाँच गर्ने निर्णय गरे। उनी तिनीहरूको घरमा गए र अगाडिको ढोका खुल्ला भएको देखियो। बैठक कोठामा छिर्ने बित्तिकै ललित चुन्दावत सहित परिवारका 10 जना झुन्डिएको अवस्थामा देखियो। उनले अन्य छिमेकीहरूलाई पनि फोन गरेर अलर्ट गरे र बिहान 7:30 बजे प्रहरी बोलाइयो। बैठक कोठाको दृश्य साँच्चीकै डरलाग्दो थियो। 11 परिवारका 10 सदस्यहरू, 2 पुरुष, 6 महिला र 2 किशोर छतको स्काइलाइट मुनि धातुको रेलिङमा झुन्डिएको अवस्थामा फेला परेका थिए। 10 जना सबै एकै कोठामा झुन्डिएको, आँखामा पट्टी बाँधेर, हात ढाडमा बाँधिएको, खुट्टा एकसाथ बाँधिएको र कानमा डक टेप लगाएको अवस्थामा फेला परेको थियो। त्यहाँ 5वटा स्टुलहरू पनि थिए। सायद 10 सदस्यहरूले फाँसीको लागि साझा गरेको थियो। घरको सुत्ने कोठामा 80 वर्षीय नारायणी देवी मृत अवस्थामा फेला परेकी थिइन्। कोठामा रहेको कोठारीको ह्यान्डलमा डोरीले घाँटी थिचेर हत्या गरिएको देखियो। परिवारको पाल्तु कुकुर टमी घरमा एकमात्र बाँचेको थियो। घरको छतमा साङ्लोले बाँधेर उच्च ज्वरोले सताएको र प्रहरीले आक्रोश र चिन्ताको लक्षण देखेको थियो। उनलाई परिवारको कुन सदस्यले बाँधिएको हो भन्ने खुल्न चाहिँ सकिएको थिएन। घटनाको लगत्तै टमीको चाहिँ हृदयघात भएको कारणले मृत्यु भएको थियो। आइतबार 22 जुलाई 2008 मा पशु आश्रयमा। बुरारीमा उल्लेखनीय सङ्ख्यामा ज्यान गुमाएपछि सर्वसाधारण र सञ्चार माध्यमको दबावमा प्रहरीले सुरुमा यसलाई हत्या नै मानिएको थियो। बाँचेका भाइ बहिनीहरूले पनि आफ्नो परिवारले आत्महत्या गर्न सक्दैन भन्ने कुरामा जिद्दी गरिरहेका थिए। समाचार च्यानल र राजनीतिज्ञहरूले घटनालाई सनसनीपूर्ण बनाएका थिए। रहस्यमय पक्षका साथ आत्महत्याको सङ्केत भए पनि दिल्ली प्रहरीले सार्वजनिक छानबिनका कारण हत्याको मुद्दा दर्ता गरियो। यही तनावपूर्ण वातावरणमा अनुसन्धान सुरु भएको थियो। छिमेकी र साथीहरूले पुष्टि गरे अनुसार आफ्नो समुदायमा सक्रिय रूपमा संलग्न चुन्डावत परिवारले सङ्कटको कुनै पनि सङ्केत देखाएको थिएन। ललितकी श्रीमती टिनाले सोसियोलोजीमा मास्टर गरिसकेकी, किराना पसल र प्लाइवुड पसलका साथ आर्थिक रूपमा सम्पन्न उनीहरू शिक्षित परिवार थिए। साना सदस्यहरू पढाइमा लागेका थिए र परिवार उच्च मनोबलमा थियो। विशेष गरी प्रतिभाकी छोरी प्रियङ्काको हालैको इङ्गेजमेन्टको कारणले, जुन चाहिँ जुन 17 2018को दुःखद घटना हुनुभन्दा 2 हप्ता अगाडि भएको थियो। प्रियङ्काको एङ्गेजमेन्टले परिवारमा आनन्द ल्यायो र तिनीहरूको सकारात्मक परिस्थितिहरूको बावजुद तिनीहरूको जीवन समाप्त गर्ने अचानक निर्णयको कुनै स्पष्टीकरण देखिएको थिएन। अनुसन्धानका क्रममा प्रहरीले ललित चुन्डावतको परिवारको घर मन्दिरमा रहेका 11वटा डायरी फेला पारेको थियो। 11 वर्षको अवधिमा डायरीहरूमा आर्थिक र सामान्य सुधारको लागि परिवारका सदस्यहरूको दैनिक दिनचर्याहरू लेखिएको थियो र यसका साथसाथै डायरीमा चाहिँ इन्स्ट्रक्सनल इन्ट्रिजहरू पनि लेखिएको थियो। कुनै पनि विचलनको परिणामहरू थिए जसले नियन्त्रण गर्ने प्रभावलाई सङ्केत गर्दछ। प्रविष्टिहरूले उनीहरूलाई कसैले निर्देशन दिएको जस्तो देखिन्थ्यो। यो अनफोल्डिङ मिस्ट्रीमा पुलिसलाई चाहिँ ललितको ठुलो भूमिका रहेको महसुस भइरहेको थियो, जसकारण चाहिँ यो केस चाहिँ अन्त्यतिर मोडिरहेको थियो। परिवार दिल्ली सरेपछि एकमात्र कमाउने ललित चुन्डावतले जीवन परिवर्तन गर्ने घटनाहरूको सामना गरे। मेडिकल अध्ययनको क्रममा सवारी दुर्घटनामा परेको ब्रेन इन्जुरीले उनको व्यक्तित्वलाई असर गरेको थियो। प्लाइवुड पसलमा काम गर्दै उनले बुरारीमा आफ्नै पसल खोलेका थिए। 2004 सालमा एक व्यक्तिसँग विवादको कारण उसको हत्याको प्रयास पनि भएको थियो। ललितलाई आघात र आवाजविहीन बनाएको थियो। 2007 सालमा उनको बुवाको मृत्युले झन परिवारलाई ध्वस्त बनाएको थियो। एक दिन प्रार्थनाको क्रममा ललितले अचानक आफ्नो आवाज पुनः प्राप्त गरे। उनको बुवाको आत्मा फिर्ता भएको विश्वास गर्न थालियो। हानिबाट विचलित भएको परिवार प्रार्थनामा डुबे। चुन्डावतहरूले आफ्नो बुवाको आध्यात्मिक उपस्थितिमा विश्वास गर्थे।
पापा का आने का समय हो गया।
भन्दै छिमेकीहरूलाई सामेल हुन आमन्त्रित गर्थे। भूपाल सिंह मूल रूपमा राजस्थानका पन्जाब गए, जहाँ उनले नारायणी देवीका बुवाको लागि किसानको रूपमा काम गरे। नारायणीसँग बिहा गरे र भाटिया उपनाम राखे। अन्ततः उनी परिवारसहित दिल्ली गए। वर्षौंको दौरान भूपाल सिंह आर्थिक रूपमा सुरक्षित भए। खेत जग्गा बेचेर बुरारीमा बस्न थाले। सन् 1993मा उनले छोरा भुवनेश र परिवारलाई दिल्ली बोलाए। पछि उनकी छोरी प्रतिभा र नातिनी प्रियङ्का पनि उनीहरूसँग सामेल भइन्। प्रतिभाको रक्सी पिउने पतिको मृत्यु भयो र उनी आफ्नी छोरीसँग बुरारीमा बसिन्। जीवनशैलीमा आएको परिवर्तनमा शाकाहार अपनाउने, घरमा मदिरा सेवन बन्द गर्ने र धार्मिक अभ्यासहरू बढाउने समावेश थियो। परिवारले आफ्नो व्यवसाय र घरको फर्श विस्तार गर्यो। भूपाल सिंहको विगतका बानीहरूको बावजुद उनीहरूले विश्वास गरे कि उनको आत्माले उनका छोरा ललित मार्फत सञ्चार गरेका थियो, जसले पारिवारिक कल्याणको लागि अनुष्ठानहरू निर्देशन दिए। 2007 सालबाट सुरु भएको ललितको डायरीहरूले यी निर्देशनहरूलाई अभिलेखित गरिएको थियो र कुनै पनि विचलनले ललित र उनकी श्रीमतीको स्वास्थ्यमा असर पर्ने परिवारको विश्वास थियो। ललितले आफ्नो बुवाले परिवारको उन्नतिका लागि बाधा तपस्या गर्न निर्देशन दिएको दावी गरेका छन्। ललितको निर्देशनलाई नजिकबाट पछ्याउँदै परिवारले यी अनुष्ठानहरू अरूबाट गोप्य राखे। अब सुनौ बाद तपस्या अनुष्ठानको बारेमा। बाद तपस्या अनुष्ठानमा परिवारका सदस्यहरूले आफ्नो घाँटीमा फाँसी बाँधेर दोपट्टा र साडीहरूबाट बनाएका थिए। नुजको माथिल्लो छेउ बैठक कोठामा धातुको रेलिङमा जोडिनेछ। परिवारका सबै सदस्यले हात खुट्टा बाँधेर आँखा, कान र मुख छोप्नु पर्ने गर्थे। तिनीहरूले स्टुलमा उभिनुपर्नेछ र बरगदको रुखको हवाई जरा जस्तै आफूलाई निलम्बना गर्नुपर्नेछ। परिवारकी जेठी सदस्य नारायणी बुढेसकालका कारण अरू जस्तै उभिन नसक्ने गरी अनुष्ठानका लागि सुतिन्। डायरीमा उनीहरूलाई मृत्युसँग डराउनु पर्दैन भन्ने विवरण दिएको छ, किनकि बुवा आएर उनीहरूलाई जीवित पार्नेछन्। जुन 30 को रात प्रहरीले परिवारको घरको प्रवेशद्वारमा रहेको क्यामेराको सीसीटीभी फुटेज प्राप्त गरेको छ। फुटेजमा दुईजना महिलाले आफ्नो घरसम्म मल ल्याएको देखाएको छ। दुई किशोरहरू शिवम र ध्रुव तिनीहरूको प्लाइवुड पसलबाट तार र डोरी, हात र खुट्टा बाँध्न लिएर गएको देखियो। साथै परिवारका अर्का सदस्यले नजिकैको रेस्टुरेन्टबाट खाना ल्याए। घरभित्र घुसपैठी गर्ने व्यक्ति वा परिवार बाहेक अरू कोही प्रवेश गरेको कुनै प्रमाण थिएन। यसपछि यो सम्भव छ कि परिवारले किनेको खाना खाए र अनुष्ठान प्रारम्भ गरे। सीसीटीभी फुटेजको आधारमा यो पुलिसलाई देखा पर्यो कि परिवारले के गरिरहेको छ भन्ने बारे राम्ररी थाहा थियो र वास्तवमा ललितको निर्देशनमा अनुष्ठानको लागि सम्पूर्ण योजना प्रक्रियाको हिस्सा थियो। दुई किशोरका एक साथी शिवम र ध्रुवले अनुष्ठान अघि तार र डोरीहरू किन्ने क्रममा उनीहरूलाई भेटे। साथीले दुवैलाई राम्रो मुडमा रहेको र हाँसेको पनि सम्झाए। यसले परिवारलाई उनीहरूलाई कुनै हानि हुने छैन भनेर कसरी विश्वास भएको थियो भनेर एक अन्तर्दृष्टि दिन्छ। पोस्टमार्टम रिपोर्ट अनुसार मृत्युहरू 1 जुलाई 2018 को बिहान करिब 1 देखि 1:30 बजे भएको थियो। लिगेचर मार्कका आधारमा झुन्डिएर मृत्यु भएको हो भन्ने पुष्टि भएको थियो। बाइन्डिङका आधारमा ललित र टिनाले सबैको हात खुट्टा बाँधेको हुनाले आआफ्नै बन्धनमा बाँधिएको देखिन्छ। नारायणीलाई पहिले ललितले कोठामा घाँटी थिचेर हत्या गरेको हुन सक्छ। शरीरमा विषाक्त वा चोटपटकको कुनै चिन्ह थिएन। परिवारले खाएको खाना पनि परीक्षण गर्दा सफा रहेको पाइयो। छेउछाउको प्लट खाली भएकोले देख्न सकिने परिवारको घरको बाहिरी छेउको पर्खालमा एकजना पत्रकारले चलचित्र खिचिरहेका थिए। उनले भित्तामा केही प्वालहरू हेरेर जुम इन गर्न आफ्नो मोबाइल क्यामेरा प्रयोग गरे। रिपोर्टरले थाहा पाए कि यी पीभीसी पाइपहरू पर्खालमा अनियमित रूपमा राखिएका थिए। तिनीहरूमध्ये 11 वटा कुनै स्पष्ट उद्देश्यले सेवा गर्दैनन्। पाइपहरू अहिले पनि बाँकी छन्। घर वरिपरिको सबैभन्दा गहिरो रहस्यहरूमध्ये एक, परिवारको घरमा 11 पाइपहरू बाहिर विचित्र अनियमित तरिकाले एउटा खाली प्लटको सामना गर्ने पर्खालहरूबाट बाहिर निस्किएका थिए। रहस्य थप्नका लागि तिनीहरू कुनै पनि पानी इनलेट वा आउटलेटमा जडान भएको फेला परेनन्। शरीर जति धेरै पाइपहरू छन् भन्ने तथ्यले अफवाहहरू निम्त्यायो कि परिवारले तिनीहरूलाई तिनीहरूको आत्माको लागि च्यानलको रूपमा स्थापना गरिएको थियो। यद्यपि परिवारका सिकर्मीले दावी गरे कि तिनीहरू भेन्टिलेसनको लागि हुन्। त्यहाँ 7 पाइपहरू थिए जुन तल घुमिएको थियो र 4 पाइपहरू सिधा थिए। केही व्यक्तिहरूले सिद्धान्त गरेका छन् कि यी पाइपहरूले त्यस रात मरेका मानिसहरूको सङ्ख्यालाई जनाउँछ। 7 महिलाका लागि 7 घुमाउरो पाइप र 4 पुरुषका लागि 4 सिधा पाइपहरू। साथै कतिपयले नारायणीलाई सङ्केत गर्दै परिवारका प्रत्येक सदस्यलाई अनुष्ठान गर्दा बरहटको जराले जस्तै पाइप राख्ने र एउटा पाइपलाई बाँकीभन्दा टाढा राखिएको कुरा पनि उल्लेख गरिएका छन्। देवी जो परिवारका अन्य सदस्यहरूभन्दा टाढा एउटा बेडरुममा थिइन्। प्रहरीले मृत्युलाई सामूहिक आत्महत्या भएको ठहर गरेपछि मनोवैज्ञानिक पोस्टमार्टम गर्न मानसिक स्वास्थ्य विज्ञको समिति गठन गरिएको थियो। मनोवैज्ञानिक शव परीक्षण पुरा आत्महत्यामा अनुसन्धानको सबैभन्दा मूल्यवान प्रकरणमध्ये एक हो। यस विधिमा परिवारका सदस्य, आफन्त वा साथीभाइको संरक्षित अन्तर्वार्ता र स्वास्थ्य सेवा कर्मीहरू उपस्थित भएर मृतकको बारेमा उपलब्ध सबै जानकारीहरू सङ्कलन गर्ने समावेश छ। अन्तर्वार्ताहरू मार्फत यो सिद्धान्त थियो कि मृत्युहरू सम्भवतः साझा मनोवैज्ञानिक विकारको परिणाम हो, जसमा समूहका सदस्यहरूले उनीहरूमध्ये एकलाई अन्धधुन्द विश्वास गर्छन् र प्रश्न नगरी निर्देशनहरू पालना गर्छन्। त्यहाँ सदस्य मास हिस्टेरिया थियो, जुन विगतमा धेरै उदाहरणहरूमा देखियो, जहाँ एक स्पष्ट रूपमा संक्रामक पृथक घटना जुन चिन्ताको अवस्थामा व्यक्ति वा संस्थाहरूको ठूलो समूहमा हुन्छ। ललित कुनै भ्रम विकारबाट पीडित थिए वा विगतको आघात वा चोटपटकका कारण अन्य कुनै सम्बोधन नगरिएको मानसिक समस्याबाट पीडित थिए भन्ने बहस भइरहेको छ। बुरारी मृत्युमा रहेको नेटफ्लिक्स डकुमेन्ट्रीले दुखद परिणामहरू रोक्नको लागि समयमै मानसिक स्वास्थ्य समस्याहरूलाई सम्बोधन गर्ने महत्त्वपूर्ण महत्त्वलाई हाइलाइट गरिएको छ। पुलिसले केस बन्द गरे पनि एक शिक्षित परिवारले कसरी यस्तो कठोर उपायहरू स्वीकार गर्यो भन्ने प्रश्नहरू अझै पनि जारी नै छन्। सम्भावित स्पष्टीकरणहरूमा ललित बुवाको निर्देशन, सम्भावित ब्रेन वासिङ वा एल्डरहरूको आज्ञा पालना गर्नको लागि सामाजिक दबाबले ल्याएको प्रगतिमा उनीहरूको विश्वास समावेश छ। परिवारको विश्वास विगतका सफल अनुष्ठानहरूबाट उत्पन्न भएको हुन सक्छ। यस्तै दुःखद घटनाबाट बाँच्न मानसिक स्वास्थ्य, छलफल र समयमै उपचारको खाँचोमा जोड दिँदै साँचो रहस्यको दुःखद दिन परिवारका सदस्यहरूको दिमागमा छ। थप विवरणहरूको लागि चाहिँ हजुरहरूले नेटफ्लिक्समा गएर House of Secret the Burari Deaths भनेर हेर्न सक्नुहुनेछ। र मलाई यहाँसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आशा छ कि हजुरहरूलाई हाम्रो च्यानलमा रहेको कन्टेन्टहरू मन परेको छ। यदि हजुरहरूलाई राम्रो लागेको छ, मन परेको छ भने हामीलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। धन्यवाद।